नेपाली मनोरञ्जन जगतमा केही नामहरू यस्ता छन् जो चर्चाको शिखरमा पुगेर एकाएक गुमनाम भए। आज हामी कुरा गर्दैछौँ यस्तै एक पात्रको, जसको जीवन कुनै फिल्मको कथाभन्दा कम थिएन। ल, सुरु गरौँ यही हेडलाइनबाट जसले सायद उनको पूरा करियरलाई नै परिभाषित गर्यो। सबैभन्दा विवादास्पद नेपाली अभिनेत्री पूजा लामा। तर उनी यो परिचयसम्म कसरी आइपुगिन्? आउनुहोस् अलिक गहिराईमा जाउँ। विवादहरूले छोपिनु अघि पूजा लामा को थिइन् त? उनी केवल एक सुपरमोडल, गायिका वा अभिनेत्री मात्र थिएनन्। उनी त आफ्नो समयभन्दा निकै अगाडि थिइन्। एक साहसी व्यक्तित्व जसले नेपाली समाजको परम्परागत सोचलाई सधैँ चुनौती दिइरहिन्। अब उनको कथाको पहिलो अध्यायतिर लागौँ, जहाँ एक स्टारको उदय त भयो, तर त्यो यात्रा चाँडै नै स्क्यान्डलहरूको भुमरीमा फस्न पुग्यो। एकपल्ट उनको करियरको यो टाइमलाइनलाई हेरौँ त। सन् 1989मा सुपर मोडलको उपाधि जितेर सुरु भएको यात्रा 2000को दशकको अन्त्यतिर एउटा अल गर्ल्स ब्यान्डसम्म पनि पुग्यो। तर हेर्नुहोस् त, सन् 2009-10 पछि उनको जीवनले कस्तो नाटकीय मोड लियो। उनले एकाएक मनोरञ्जन क्षेत्र नै छोडिदिन्, इस्लाम धर्म अपनाएर दोहा गइन् र अहिले लगभग एक दशकपछि उनी फेरि मिडियामा आएकी छिन्। यो यात्रा साँच्चै नै एकदमै अनौठो छ। पूजा लामाले सुरुदेखि नै भनौँ न परम्परागत सोचलाई चुनौती दिइन्। उनी टपलेस फोटोसुटका लागि पोज गर्ने पहिलो नेपाली मोडल बनिन्। अब सोच्नुहोस् त, त्यो बेलाको समाजमा यसले कत्रो ठूलो तरङ्ग ल्यायो होला। यो त कल्पना बाहिरको कुरा थियो। तर त्यो फोटोसुट त केवल सुरुवात मात्रै थियो। त्यसपछि त एकपछि अर्को गर्दै यस्ता सार्वजनिक स्क्यान्डलहरू आए जसले उनको करियरलाई नै छायामा पारिदियो र अन्ततः उनलाई गुमनाम बनाइदियो। यो घटनाक्रम कति छिटो भयो, सुन्दा पनि अचम्म लाग्छ। सोचौँ त, 18 वर्षको करिलो उमेरमा विवाह, तर एक वर्षभित्रै छोरासहित सम्बन्ध विच्छेद, त्यसलगत्तै अर्को असफल प्रेम सम्बन्ध र सार्वजनिक रूपमै आत्महत्याको प्रयास, र यो सबैको केही समयपछि नै स्क्यान्डल भिडियो बाहिरिनु र तुरुन्तै विवाह गर्नु। यी घटनाहरूले उनलाई लगातार विवादको केन्द्रमा राखिरह्यो। यही उथलपुथलको बीचमा उनको जीवनमा एउटा यस्तो मोड आयो जसले सबैलाई चकित नै बनाइदियो। उनले नेपाल छाडिन् र आफ्नो पहिचानै फेरिन्। पूजा लामा अब अम्ना बन्न पुगिन्। लगातारको सार्वजनिक आलोचना, त्यो दबाव, सायद त्यो सबैबाट बस्नका लागि पूजा लामाले नेपालै छाडिदिन्। उनी करिब 6 महिनाका लागि दोहा गइन्। यो सायद उनको लागि सबै कुराबाट एकछिन टाढा जाने एउटा बाटो थियो। र यो स्लाइडले उनको रूपान्तरणलाई एकदमै प्रष्टसँग देखाउँछ। एकातिर थिइन् बौद्ध धर्म मान्ने पूजा लामा, जो आफ्नो बोल्ड फोटोसुट, सार्वजनिक सम्बन्ध र भनौँ न एक विद्रोही जीवनशैलीका लागि चिनिन्थिन्। अनि अर्कोतिर मुस्लिम बनेकी अम्ना फारुकी, जो बुर्कामा नेपाल फर्किन् र आफूले रक्सी, चुरोट सबै त्यागेर एउटा कडा धार्मिक जीवन अपनाएको बताइन्। यो परिवर्तन साँच्चीकै नै पत्याउनै नसकिने खालको थियो। त्यो बेला सन् 2012मा उनले भनेकी थिइन्, इस्लाम धेरै महान धर्म हो। उनको यो भनाइले पनि देखाउँछ कि उनी आफ्नो नयाँ पहिचानप्रति कति प्रतिबद्ध थिइन्। अब लागौं कथाको अन्तिम अध्यायतिर, जहाँ एक दशकको गुमनामीपछि उनी घाइते बाघिनी बनेर फर्किएकी छिन् र आफ्नो विगतका पानाहरू आफै पल्टाइरहेकी छिन्। हालैको एउटा अन्तर्वार्तामा उनले आफ्नो विगतको त्यो पीडा यसरी पोखिन्, म एक्लै थिएँ, मलाई चोट पुगेको थियो। उनको यो भनाइले नै ती सबै सङ्घर्षहरूको भावनात्मक बोझ कति थियो भन्ने कुरा प्रष्ट पार्छ। हो, लगभग एक दशकको गुमनामीपछि पूजा लामा फेरि सार्वजनिक रूपमा बोल्न थालेकी छिन्, आफ्ना अनुभवहरू बाँड्न थालेकी छिन्। अब यस्तो लाग्छ उनी आफ्नो कथा आफ्नै शब्दमा संसारलाई सुनाउन तयार भएकी छिन्। र उनको यो नयाँ आत्मविश्वास उनको यो भनाइमा प्रष्ट झल्किन्छ, म अब एउटा घाइते बाघिनी हुँ। यसले के संकेत गर्छ भने उनी अब आफूलाई पीडितको रूपमा होइन, बरु ती सबै सङ्घर्षबाट बचेर निस्किएकी एक बलियो योद्धाको रूपमा हेर्छिन्। तर उनको कथामा अझै एउटा अनपेक्षित मोड आउन बाँकी नै थियो। उनको यो आध्यात्मिक यात्रामा अन्तिम मोड तब आयो जब उनले आफू पुरानै धर्ममा फर्केको खुलासा गरिन्। उनकै शब्दमा सुनौ, म अहिले उही धर्म, बौद्ध धर्ममा फर्किसकेको छु। यो भनाइले उनको व्यक्तिगत यात्राको एउटा पुरै चक्र घुमेर फेरि सुरुवाती बिन्दुमै आइपुगेको देखाउँछ।
प्रसिद्धि, स्क्यान्डल र यति गहिरै रूपान्तरण, यस्तो उतार चढावपूर्ण यात्रापछि पूजा लामाको जीवनको अर्को अध्याय अब कस्तो होला त? यो एउटा यस्तो प्रश्न हो जसले उनको सम्पूर्ण कथालाई समेट्छ र हामीलाई उनको भविष्यबारे सोच्न बाध्य बनाउँछ।